ॐ अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भगवान पशुपतिनाथका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। आज हामी विशेष एपिसोडमा केही धार्मिक कार्य गर्दाखेरि असाध्यै ध्यान दिनुपर्ने कुराहरू लिएर आएका छौँ। सज्जन, के के कुरामा सावधानी अपनाउनु पर्दछ त, ताकि मनुष्यले तपाईको चाहिँ कर्म गरिसकेपछि फल शुभ प्राप्ति गरोस्। शुभ कर्म त हामीले गर्छौँ, तर गरे अनुसारको फल किन प्राप्ति गर्दैनौँ त? कतिपय भक्तजनहरूले भन्नुहुन्छ कि गुरु, हामीले त ग्रह शान्ति गरेका थियौँ, हामीले अन्य चिज यावत प्रकृतिका साधनहरू अर्थात् भगवानका नाममा पूजा पाठ तुति बिन्तीहरू सबै गरेका थियौँ, तर हामीलाई फल किन मिलेन त? केही न केही त्रुटि हुन्छ सज्जन हाम्रो कर्ममा। त्यो भएका कारणले गर्दाखेरि कर्म गर्दाखेरि जहिले पनि विशेष विशेष कुराहरूमा ध्यान दिएर कर्म गरेका साथमा अर्थात् भक्ति र श्रद्धाका साथमा चिन्तन गरिकन नतमस्तक भइकन एकदमै तपाईँको चाहिँ गरेका खण्डमा बल्ल त्यो चिज फलित हुने हो। मान्नुहोस्, कुनै पनि वृक्ष हजुरले रोप्नुहुन्छ सज्जन, हजुरको बगैँचामा या त हजुरको गमलामा, त्यो वृक्ष हुर्किनलाई कति समय लाग्छ सज्जन? त त्यो वृक्ष तपाईँको चाहिँ ठुलो हुनलाई कति समय लाग्छ? एउटा शिशु आमाको गर्भमा सिधै एकैचोटि 18 वर्ष भएर त पैदा हुन्न सज्जन। प्रथम मास, द्वितीय मास, तृतीय मास गर्दै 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 महिनौ बित्छ, महिनौ बित्दै गइसकेपछि बल्ल मास पूर्ण भएपछि बल्ल त्यो शिशुले जन्म लिन्छ सज्जन। जन्म लिइसकेपछि सम्झिनुहोस्, माता पिताले तपाईँको चाहिँ कति खण्ड गरेर, कति मेहनत गरेर, कति तकलिफ सहेर तपाईँको चाहिँ उसलाई हुर्काउनको लागि, उसलाई राइट वे प्राप्त गराउनको लागि मार्ग निर्देशन तपाईँको चाहिँ गर्नको लागि गरिकन अगाडि बढाउनुहुन्छ र एउटा सक्सेस पोइन्टमा पुर्याउनुहुन्छ सज्जन। त्यस्तै कर्मको जस्तो गरियो फल त्यस्तै हुन्छ सज्जन। मानव हामीले पूजापाठ गरेका छौँ, भगवानको तपाईँको चाहिँ तुति बिन्ती गर्छौँ, आराधना गर्छौँ, तर पनि फल प्राप्ति हुन्न भन्नुहुन्छ कतिपय भक्तहरूले। किन हुन्न त? केही न केही चिजमा तपाईँको चाहिँ त्रुटि हुन्छ। अब त्यो त्रुटि नहोस् भन्नको लागि केही धार्मिक कार्यहरू गर्दाखेरि ध्यान दिनुपर्ने विशेष कुराहरू मैले हजुरहरूलाई भन्न गइराखेको छु। हजुरहरूले सावधान भएर तपाईँको चाहिँ श्रवण गर्नुहोला सज्जन। प्रथम रहेको छ, यदि देवताको होइन सज्जन, पितृ कार्य गर्दाखेरि तिल बिनाको तर्पण दियो भने फल पाइँदैन सज्जन। कतिपय भक्तजनहरूले के गर्नुहुन्छ, हातमा जल लिनुहुन्छ, मैले श्रद्धाका साथमा गरेको त हो, पितृ खुसी भइहाल्छन् नि भनेर तपाईँको चाहिँ जल दिनुहुन्छ, पाइन्न सज्जन फल। पितृलाई तिल यति प्यारो छ, हामीले जहिले पनि पितृ कार्य गर्दाखेरि तिल नभइकन गर्नै हुन्न। त्यो जुन पितृलाई स्वधा मन्त्र उच्चारण गरेर दिइन्छ ग्रहण गर्नको लागि, त्यो जल पान गर्नको लागि त्यसमा तिल मिसिएको हुनुपर्छ सज्जन, तब मात्र फल पाइन्छ। जहिले पनि पितृ कार्यहरू गर्दाखेरि तिल बिनाको तर्पण दियो भने सहजै रूपमा जुन फल पाइने हो त्यो फल पाइँदैन। अब सावधान हुनु पर्यो हजुरहरू। पितृको कार्य गर्दाखेरि जहिले पनि कालो तिल राखेर तपाईँको चाहिँ जल दिएका खण्डमा फल प्राप्ति हुँदछ। त्यसपछि अर्को कुरा सुन्नुहोस्, जहिले पनि विष्णु पूजा गर्दा तुलसी र पुरुष सूक्त प्रयोग भएन भने फल मिल्दैन। भगवान विष्णुको पूजा त हामीले गर्छौँ, आराधना गर्छौँ, भगवान नारायणको श्रद्धाका साथ गर्छौँ, भक्तिको साथमा गर्छौँ, तर फल पाइँदैन। तुलसीको पत्र भगवान विष्णुलाई अति प्रिय छ सज्जन। त्यो भएका कारणले जुन भोग लगाउनुहुन्छ हजुरहरूले घरमा भगवान नारायणलाई सम्झेर या भगवान श्री कृष्णलाई सम्झेर या कुनै पनि देवी देवतालाई सम्झेर लगाउनुहुन्छ भनेपछि या आफैले ग्रहण गर्ने भोजनमा तुलसीको पत्ता यदि राखियो भने त्यो अमृत बन्न जान्छ सज्जन। त्यो भोजन होइन सज्जन, त्यो अमृत होस् भनेर सम्झिनु पर्दछ, तब फल प्राप्ति हुन्छ। भगवान विष्णुले पनि फल दिनुहुँदछ। बिल्वपत्र र जलधारा बिनाको शिवजीको पूजा फलदायी कदापि हुँदैन। भगवान भोले बाबाको आराधना गर्नुहुन्छ हजुरले, शिवजीलाई अति प्रिय लाग्ने चिज छ अर्को भनेको बिल्वपत्र शिवजीलाई अत्यन्त प्रिय हुन्छ सज्जन, र जलधारा बिनाको शिवजीको पूजा फलदायी हुँदैन।
अति आवश्यक चिज तपाईको चाहिँ जलधारा दिनै पर्दछ भगवान शिवजीलाई र बिल्वपत्र अर्पण गर्नै पर्छ सज्जन। अर्को भनेको मिठाई र दान दक्षिणा बिनाको ब्राह्मण भोजन निष्फल हुन्छ। कुनै न कुनै चिज गुलियो पदार्थ तपाईको चाहिँ राखेर यदि ब्राह्मणलाई भोजन गराइसकेपछि तपाईको चाहिँ या भोजन गराउने बेलामा होस् या तपाईको चाहिँ कुनै न कुनै गुलियो वस्तु तपाईको चाहिँ दिएका खण्डमा बल्ल त्यो तपाईको चाहिँ असाध्यै फलित हुन्छ भनिएको छ शास्त्रमा है। अर्को छ दुबो र मोदक बिनाको गणेश पूजाले फल दिँदैन। हामीले गणेशजीको चिन्तन गर्छौँ, विभिन्न प्रकारका तपाईको चाहिँ गणेशका मन्त्रहरूद्वारा पूजन गरिन्छ, तर विशेष गरिकन फल प्राप्ति गर्नको लागि गणेशजीलाई विशेष भनेको तपाईको चाहिँ दुबो अनिवार्य चढाउनु पर्दछ। त्यो दुबोले हाम्रा सन्ततिहरूलाई वृद्धि गराउँछ सज्जन। विभिन्न प्रकारका कुलमा नयाँ नयाँ प्रकारका तपाईको चाहिँ एकदम विद्वान विद्वानहरू पैदा हुन्छन्, फेरि जन्म लिन्छन् सज्जन गणेशजीको कृपाद्वारा। त्यो कुल कहिले पनि विनाश हुन सक्दैन जुन जसले तपाईको चाहिँ गणेशजीलाई दुबो अर्पण गरेको हुन्छ। त्यति महत्त्व छ दुर्वा यानि दुबोको सज्जन। त्यो भएका कारणले गर्दाखेरि दुबो र तिलको लड्डु गणेशजीलाई अत्यन्त प्रिय हुन्छ गणेशको यज्ञमा या गणेशजीको पूजामा सज्जन, श्री गणेश भगवान। अर्को भनेको रातो फुल र अर्घ बिनाको भगवान सूर्यको पूजा अनर्थ हुन्छ भनिएको छ शास्त्रमा। भगवान सूर्यलाई जहिले पनि जलदान गर्दाखेरि, अर्घ दिँदाखेरि तपाईँको चाहिँ तामाको अंखोरामा होस् या अर्घ दिने भाँडामा अर्घौतोमा होस्, त्यसमा तपाईँको चाहिँ एउटा रातो फुल, सकिन्छ कुश, सकिन्छ एउटा फल राखेर तपाईँको चाहिँ भगवानलाई जल चढाएका खण्डमा सूर्यनारायणलाई या अर्घ चढाएका खण्डमा सकिन्छ दही पनि राख्ने सज्जन। त्यो राखेका खण्डमा हामीले गरिएको कर्म जुन छ त्यो कर्मको फल पाइन्छ, अत्यन्त शुभ हुन्छ। भगवान सूर्यनारायणले कृपा बर्साउनुहुन्छ सज्जन आफ्ना भक्तजनहरूमाथि, जय जयकार हुन्छ। अर्को भनेको रातो फुल र रातो चन्दन बिनाको दुर्गा पूजाले फल दिँदैन। माता दुर्गालाई प्रसन्न गर्नको लागि पनि रातो फुल अनिवार्य चढाउनु पर्दछ, फल अनिवार्य चढाउनु पर्दछ र रातो चन्दन अनिवार्य चढाउनु पर्दछ। भगवती माता दुर्गा शक्ति स्वरूपिणी माताको, महामाया स्वरूपिणी माता जगदम्बा भगवती दुर्गाको चिन्तन गर्ने व्यक्तिले, दुर्गाका भक्तहरूले तथा दुर्गा पूजा गर्दाखेरि रातो फुल अनिवार्य हुनुपर्छ, रातो चन्दन अनिवार्य हुनुपर्छ सज्जन। भगवती महामाया दुर्गाको तपाईँको चाहिँ आराधना गर्दाखेरि तब मात्र त्यो पूजा फलित हुन्छ, तब मात्र त्यो पूजा श्रेष्ठ हुन्छ सज्जन। अर्को रहेको छ कुश र तिलक बिनाको ब्राह्मणलाई सन्ध्याबाट फल प्राप्त हुँदैन। हजुरहरूकोमा आउनुभयो गुरुहरू त पूजा गरेर जानुहुन्छ, त हामीलाई फल किन प्राप्ति हुन्न त? अब स्वयं गुरुले तपाईँको चाहिँ तिलक धारण गर्नुभएको छैन निधारमा, त भक्तजनलाई के आशीर्वाद दिनुहुन्छ उहाँले? हो, ज्ञानी हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ, तर विद्वान हुनुहुन्छ, तर तिलक धारण गर्नुभएको छैन। तिलक बिनाको ब्राह्मण तपाईँको चाहिँ ब्राह्मणले गरिएका कर्म पनि तपाईँको चाहिँ सिद्ध हुँदैनन्। स्वयं ब्राह्मणले गरिएका कर्ममा पनि तपाईँको चाहिँ तिलक अनिवार्य धारण गर्नुपर्छ, कुश पनि अनिवार्य चाहिन्छ सज्जन। सङ्कल्पहरू गर्दाखेरि, सबै चिजहरू गर्दाखेरि तब मात्र सन्ध्याका फलहरूदेखि लिएर कर्ताहरूमा तपाईँको चाहिँ कर्ताहरूका गृहमा गरिएका जुन कर्महरू हुन्छ ती कर्महरू फलित हुँदछन् र जय जयकार हुँदछन्, मङ्गल हुँदछन्। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्।